दर्शकबिन जय मसीह, हार्दिक स्वागत छ। तपाईँ उपहार अनलाइन टिभी हेर्दै हुनुहुन्छ। यो दृश्य अथवा यो चित्र खुल्ला आकाशमा प्रभुका जनहरू सङ्गति गरिराख्नु भएको दृश्य हो। यो उहाँहरूको यो रहर नभएर बाध्यता हो। बाध्यता यसकारण पर्यो कि जब हावाहुन्डरी चल्यो अनि यो चर्च भवन अथवा सेवा सङ्गति गर्ने भवन हावाहुन्डरीका कारण भत्किएपछि अनि उहाँहरू खुल्ला आकाशमा यसरी सङ्गति गर्न बाध्य हुनुभएको छ, बाध्यमा पर्नुभएको छ। यो दृश्य कुनै टाढाको नभइकन चितवन जिल्लाको राक्सीराङ गाउँपालिका वडा नम्बर 5 स्थित झिमिनी चर्चको दृश्य हो। यो चर्च भवन भत्काएपछि उहाँहरू खुल्ला आकाशमा यसरी सङ्गति गर्न बाध्य भएका छन्। दर्शकवृन्द, तपाईँ हामी कुनै पक्की भवनमा अथवा कुनै शानदार भवनमा, ठुलो महलभित्र अथवा ठुलो सहरभित्र अथवा ग्रामीण भेग होस् या कुनै सहरतिर होस्, हामी यसरी पक्की भवनमा सेवा सङ्गति गरिरहँदाखेरि तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू कतै यस्तै अवस्थामा त छैनन् भनेर कहिलेकाहीँ तपाईँ हामीले सोच्नुपर्ने बाध्यता सिर्जना भएको छ। जब यो तस्बिर मैले प्राप्त गरेँ, यहाँ यही चर्चका पास्टर सबिन प्रजासँग मेरो कुराकानी भयो। वास्तवमै के हो त, साँच्चै हो त यो, कि कतै यो फेक त होइन भनेर मैले क्रस चेक पनि गरेँ र उहाँसँग पास्टर सबिन प्रजा जो दृश्यमा देख्दै हुनुहुन्छ, हात उठाउँदै हुनुहुन्छ, उहाँसँग मैले कुरा गरिसके पछाडि हावा हुन्डरीका कारण चर्च भवन भत्किएपछि हामी यसरी खुल्ला आकाशमा सेवा सङ्गति गर्न बाध्य भएका छौँ भनेर भन्दै हुनुहुन्थ्यो। र यो चेक गर्नका निम्ति र केही सहयोग लिएर हामी यही ठाउँमा केही दिन पछाडि जाँदैछौँ। यदि तपाईँको साथ सहयोग र आर्थिक सहयोग भयो भने यहाँ चर्च भवन पुनर्निर्माण हुनमा ठुलो सहयोग पुग्नेछ। हामी ठुलो बिल्डिङमा, ठुलो महलमा, मलमा अथवा कुनै शानदार हलमा सेवा सङ्गति गरिरहँदाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा चितवन जिल्लाका चेपाङ समुदायका दाजुभाइ दिदीबहिनीहरू कतै यस्तै अवस्थामा सङ्गति गरिराखेको अवस्थामा छन्। उनीहरूका निम्ति चर्च भवन निर्माणका निम्ति केही सहयोग गर्न सक्छौँ कि, हामीले केही सहयोग गरेर यहाँ भवन निर्माण हुने हो कि भनेर तपाईँ हामीले प्रार्थना गरेर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भएको छ। यसकारण यो अनाउन्समेन्ट, यो सूचना लिएर आज हामी तपाईँ समक्ष आएका छौँ। यसकारण तपाईँले आर्थिक सहयोग गर्नुभयो भने हामी तपाईँको आर्थिक सहयोग लिएर यही चितवन जिल्लाको राक्सीराङ अलिक विकट ठाउँमा पर्छ, पहाडी एरियामा पर्छ, हामी त्यहाँ जाने कोसिस गर्दैछौँ। यसकारण तपाईँको आर्थिक सहयोग र प्रार्थनाको साथ सहयोग भयो भने हामी यहाँ जाने कोसिस गर्दैछौँ। अनि यहाँ उहाँले भन्दै हुनुहुन्छ 3 देखि 5 लाख रुपियाँ लाग्छ भवन निर्माण गर्नका निम्ति। अनि यदि 3 देखि 5 लाख रुपियाँ हामीले प्राप्त गऱ्यौँ भने हामी यहाँ भवन निर्माण गर्न सक्नेछौँ र सेवा सङ्गति नियमित रूपमा गर्न सक्नेछौँ भनेर पास्टर सबिन प्रजा भन्दै हुनुहुन्थ्यो। उहाँलाई भेट्नका निम्ति र केही आर्थिक सहयोग लिएर हामी यहाँ केही दिनमा जाँदैछौँ। तपाईँको सहयोग भयो भने हामीले यहाँ चर्च भवन पुनर्निर्माणमा तपाईँको सानो सहयोगले यही ठाउँमा चर्च भवन पुनर्निर्माणमा ठुलो सहयोग पुग्नेछ। चेपाङ समुदाय तपाईँलाई थाहा छ, चेपाङ समुदाय राज्यको निकै पिछडिएको समुदाय हो। शिक्षाको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र सबै तह तबकाको, राज्यका सबै तह तबका र सेवा सुविधाबाट वञ्चित भएको यो समुदाय हो र प्रभु येशूले यस्तै समुदायलाई आज आफ्नो महिमाको निम्ति यसरी प्रयोग गर्दै हुनुहुन्छ। सायद तपाईँ हामी यस्तो अवस्थामा भइदिएको भए सायद हामी आफ्नो घरमा लाग्थ्यौँ होला, अर्को कुनै चर्च खोजेर त्यतैतिर सङ्गति गर्न जान्थ्यौँ होला। तर उहाँहरू यसरी त्यही खुल्ला आकाशमा भत्किएको घरसँगै, चर्च भवनसँगै, भत्किएको चर्च भवनसँगै खुल्ला आकाशमा सङ्गति गर्न बाध्यमा पर्नुभएको छ। तपाईँको आर्थिक सहयोग जुट्नेछ, हामी चाँडै सहयोग लिएर यही स्थानमा आइपुग्नेछौँ भन्ने आशा लिँदै कार्यक्रमबाट कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।
सबैका जय मसीह। किनभने आज हामी यस जुन झिमिनी मण्डली चर्च जुनमा चाहिँ हामी अहिले उपस्थित भएका छौँ। हामी किनभने यस्तै जुन घामले पोली पोली चाहिँ अनि एकदम भन्दा एकदम सिकिस्त भएर दुःख र सङ्घर्ष गरेर हामी सेवाकाई गरेर आइरहेका छौँ। किनभने तपाईँहरूले पनि दुःख र सङ्घर्ष गरेर तपाईँहरूले पनि बसिदिनु भएकोमा किनभने परमेश्वरले चाहिँ तपाईँहरूलाई आशिष दिउन् है त। आमेन। किनभने आज हामी यस कार्यक्रममा अनि सुरुवात गर्न गइरहेको छु। किनभने आजको जुन सङ्गति र जुन तपाईँहरूको जुन दुःख र मेहनतीले गर्दा चाहिँ आज हामी यसमा चाहिँ यस्तो दुःख र जुन हामी हुरी बतासले उडाएर चाहिँ यहाँ विपत्ति भएर चाहिँ हामी दुःख गरेर चाहिँ हामी जुन प्रभुको सेवाकाई सङ्गति चाहिँ हामी यसरी मिलेर गरेर आउँदा र आइरहँदाखेरि चाहिँ हामीले किनभने सबभन्दा पनि आशिष पाउने चाहिँ हामी नै हो नि। आमेन, हालेलुया। किनभने हामी सुरु अगाडि गीत नै गाउने होइन, अब गीत गाएर चाहिँ हामी अगाडि बढाउनेछौँ। जुन चाहिँ आजको दिन चाहिँ हामीले जुन आशिष पाएका दिन रहेको छ, आजको दिन 27 नम्बर कोरस गाएर हामी चाहिँ 27 र 28 चाहिँ हामी गाएर सुरुवात गर्नेछौँ। पहिलो नम्बर कोरस रहेको छ 27 नम्बर भजन कोरस है कोरस। आजको दिन मादल त छैन, मादल झिङ्नाल त गीत मेरो यहाँ। आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, हालेलुया।
दर्शकवृन्द, तपाईँले यो तस्बिर अथवा भिडियो हेरिसके पछाडि के तपाईँको हृदयमा परमेश्वर बोल्नुभयो? तपाईँ हामी जुन सुविधा सम्पन्न देशमा छौँ अथवा ठाउँ, गाउँ, समुदाय, ग्रामीण भएको होस् या सहर भएको होस्, जहाँ छौँ, तपाईँ हामीले यसरी सङ्गति गरिरहँदाखेरि कतै तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू यसरी यो खुल्ला आकाशमा सङ्गति गर्न बाध्य भएका छन्। अब उहाँहरूको निम्ति हामी प्रार्थना गरौँ। मेरो अथवा म मेरो आफ्नो एक दिनको छाक काटेर म चाहिँ यो चर्च भवन पुनर्निर्माणका निम्ति म आर्थिक सहयोग गर्न चाहन्छु भनेर के परमेश्वर तपाईँको हृदयमा बोल्नुभयो? यदि बोल्नुभएको छ भने तपाईँ हामीलाई सम्पर्क गर्नुहोला र तपाईँको सानो सहयोग लिएर हामी यो प्रभावित जिल्लामा जहाँ यो चर्च भवन को दृश्य तपाईँ देख्दै हुनुहुन्छ, यही चर्चका पास्टर सबिन प्रजा र उहाँका सहयोगीहरूलाई भेट्नको निम्ति, त्यहाँको वस्तुस्थिति बुझ्नलाई र उक्त चर्च भवन पुनर्निर्माणका लागि केही आर्थिक सहयोग लिएर हामी त्यहाँ जानेछौँ। हामीलाई प्रार्थनामा सम्झिदिनुहोला। हवस् त, फेरि पनि जय मसीह, नमस्ते।